नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ। अहिलेको जल्दो बल्दो विषय, तपाईँहरू बजारमा चाहिँ अब पेट्रोलियम पदार्थको मूल्य घट्दैछ घट्दैछ भनिरहेका थियौँ, तर चाहिँ आयल निगमले चाहिँ तत्काल मूल्य चाहिँ नघटाउने भएको छ। करिब 27 अरब रुपियाँ घाटा रहेको भन्दै आयल निगमले तत्काल मूल्य समायोजन नगर्ने जनाएको छ। तर आयल निगमले भने कर्मचारीलाई बोनस पनि बाँड्दै आएको छ। गत वर्ष पनि करिब 6 करोड बोनस वितरण गरेको थियो आयल निगमले। यसरी आयल पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा तत्कालै वृद्धि गर्ने र पेट्रोलियम पदार्थको मूल्य घट्दा घटाउनलाई विभिन्न बाहना गर्दै आएको छ आयल निगमले। विगतमा केही राजनैतिक दलहरूले यसलाई विभिन्न राजनैतिक एजेन्डा बनाएर मूल्य वृद्धि चाहिँ घटाउनलाई आन्दोलन गर्ने गरेका थिए, तर अब भने राजनैतिक दलहरू यी विषयमा खासै बोल्ने गरेका छैनन्। खास कारण के होला? तपाईँको प्रतिक्रियाको अपेक्षा गरेका छौँ। धन्यवाद।